भर्खरै निकै खुसीको खबर आएको छ। अदालतले रबिको पक्षमा नसोचेको फैसला गरिदिएको छ। समर्थकहरूले चारैतिरबाट रबि लामिछानेलाई घेरा हालिरहेका छन्। राजावादीले जेठ 15 गते अन्तिम लडाईँको घोषणा गरेको छ। यति बेला स्थिति निकै भयावह बन्दैछ। हजारौं सेना प्रहरी आजैदेखि परिचालन गरिएको छ। प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्न छुट र अल्टिमेटम दिइरहेका छन् राजावादीहरूले। राजेन्द्र लिङ्गदेनले ठोकुवा साथ भने प्रधानमन्त्रीजी तपाई बुढो भए भन्नुभयो, तपाई भाग्न सक्दिन भन्नुभयो, तपाईलाई भाग्नको निम्ति हेलिकप्टरको हामी छुट दिन्छौँ। यतिसम्म राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागेका संसदमा सशक्त उपस्थितिमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षको हैसियतमा रहेका व्यक्तिले बोलिसकेपछि भाषा बुझ्नु परेन। अब सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले के भाग्ने तयारी गरेकै हो त? यो सवालमा पनि किन यस्तो शब्द राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले बोले गम्भीर बन्न जरुरी छ। गणतन्त्रको जग हल्लाउने, गणतन्त्र ढाल्ने काम गणतन्त्रवादी राजनीतिक दलका नेताहरू स्वयं आफैले गरिरहनु भएको छ। दर्शकवृन्द नमस्कार। असन्तुष्टि चुलिएको छ। जनता यो गणतन्त्रको विकल्प चाहियो भनेर सडकमा ओर्लिरहेका छन्। यो अवस्थामा राजनीतिक दलका नेताहरूले, खास गरी सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले जनतालाई चित्त बुझाउनको लागि गणतन्त्र तिम्रै तन्त्र हो जनता, जनताको चाहना भन्दा बाहिर गणतन्त्र जाँदैन, गणतन्त्रका शासकहरू भनेका जनताका जनप्रतिनिधिहरू हुन्, जनताका जनप्रतिनिधिहरूले शासन सत्ता सञ्चालन गरिरहेको बेलामा जनताको भावना, जनताको चाहनालाई सम्बोधन गरिन्छ भनेर सन्देश प्रवाह गर्नुपर्ने हो। सरकारका हरेक क्रियाकलापहरूबाट यही सन्देश प्रवाहित हुनुपर्ने हो। तर सरकारका क्रियाकलापहरू त्यतातिर पटक्कै पनि गइरहेको छैन। दर्शकवृन्द, हिजो केपी शर्मा ओली र शेरबहादुर देउवा बीचको बोलचाल बन्द भइसकेको थियो। के विषयमा? राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त विषयमा। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति जो हुनुहुन्छ, उहाँले आफ्नो पार्टीको कार्यकर्ता जो गत चुनावमा चितवन जिल्लामा प्रतिनिधि सभाको सदस्यको उम्मेदवारी दिएका थिए र पराजित भएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारबाट विश्वनाथ पौडेल। ती विश्वनाथ पौडेललाई गभर्नर बनाउन नेपाली काङ्ग्रेसले प्रस्ताव गर्यो। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई अस्वीकार गर्दा बित्तिकै सत्ता डगमगाउने अवस्था आयो। प्रधानमन्त्रीबाट हट्नुपर्ने परिस्थिति विकास भयो। त्यसपछि केपी ओली लम्पसार पर्नुभयो शेरबहादुर देउवा सामु। तुम शरणम गच्छामि भन्ने शैलीमा आफूलाई प्रस्तुत गर्नुभयो। शेरबहादुर देउवाजीले तपाई र म बोलचाल बन्द नगरौँ, तपाईँले जे भन्नुहुन्छ त्यही मान्न तयार छु, राष्ट्र ब्याङ्कमा तपाईँले जसलाई ल्याउन चाहनुहुन्छ त्यसलाई म सहमति जनाउन तयार छु, किनभने तपाईँको बैशाखी टेकेर म प्रधानमन्त्री भएको छु। तपाईँले बैशाखी झिक्दिनु भो भने म ढल्छु, म ढल्नु भनेको मेरो सबै ढलो। यही दृष्टिकोणबाट केपी ओलीले आफ्नो अलिकति बचे खुचेको साख अब केही हुन्छ कि भनेर आशा गरिएका नेपाली जनताका बीच थप निराशा फैलाइदिएका छन्। विश्वनाथ पौडेललाई गभर्नर बनाउने भनेर लगभग शेरबहादुर देउवाजी र केपी ओलीजीमा सहमति भएपछि कसको बाउको के लाग्यो? अझ त्यसमा पनि सर्वोच्च अदालतबाट पनि बाटो खोलियो। सर्वोच्च अदालतमा परेको रिट एक त सर्वोच्च प्रशासनले दरपिट गरेको थियो, दरपिट विरुद्ध इजलासमा पुगेको निवेदनलाई इजलासबाट पनि अस्वीकार गरियो। त्यो दरपिटलाई नै सदर गरियो भनेपछि विश्वनाथ पौडेललाई गभर्नर बन्ने बाटो खुलो, तर कानुनले दिँदैन। दर्शकबिन, कानुनले दिँदै दिँदैन। यदि कानुनको शासन पालना गर्ने हो भने कानुनको शासन छ यो देशमा भन्ने मान्यता स्थापित गर्न चाहने हो भने नेपाली काङ्ग्रेसको कार्यकर्तालाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पाइँदैन। नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्र होइन, कुनै पनि राजनीतिक पार्टीको सदस्य रहेको व्यक्तिलाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्न अयोग्य ठानिनेछ। गत निर्वाचन 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभामा उम्मेद्वार बनेका पात्र हुन् विश्वनाथ पौडेल।
त्यही पनि कानुनले पनि बाटो खोलो। संविधानले निषेध गरेको बाटो पनि सर्वोच्च अदालतले खोलिदिन्छ। कानुनले निषेध गरेको बाटो पनि सर्वोच्च अदालतले खोलिदिन्छ। सर्वोच्च अदालत यति सहजीकरणको माध्यम बनिरहेको छ कि सरकारको लागि सरकारले जे गरे पनि उसलाई मार्ग प्रशस्त छ। यसले कानुनी शासनको जग बलियो बन्न दिन्न। कानुनी शासनको जग बलियो बन्न दिएन भने गणतन्त्रको जग पनि बलियो बन्न सक्दैन। गणतन्त्रको जग बलियो बनाउन सकिएन भने राज्य सत्ताका हरेक अङ्गहरूको जग हल्लिन्छ। सबै जनतामा वितृष्णा पैदा हुँदै जान्छ। यसतर्फ सबै राज्य सञ्चालक निकायहरूका सबै जिम्मेवार व्यक्तिहरू, जिम्मेवारी पदाधिकारीहरू गम्भीर बन्न जरुरी छ। अहिले राजसंस्था पुनर्स्थापनाको पक्षमा आन्दोलन सर्किँदैछ। जनतामा दलहरूप्रति विकसित भएको वितृष्णा, आक्रोश, असन्तुष्टि व्यापक छ। यसलाई बजाउन अहिले राजसंस्था पुनर्स्थापनाको सवालमा आन्दोलित भइरहेको राजावादी राजनीतिक शक्तिहरू, व्यक्तिहरू, अभियन्ताहरू सबै एक ढिक्का भएको अवस्थामा अत्यन्त मलजल गरिरहेका छन्। अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले यिनै सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको अकर्मण्यताको परिणाम थियो नेकपा माओवादीले तत्काल जनयुद्धको थालना गर्नुको कारण पनि। यिनै नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार र प्रमुख प्रतिपक्षको भूमिकामा रहेको यी दुई पार्टी आलो पालो थियो। यिनीहरूको सत्तामा पनि आलो पालो र प्रतिपक्षमा पनि आलो पालो रहँदै आएको थियो यी दुवै पार्टीको। यी दुवै पार्टी आलो पालोमा रहँदै गर्दा नेकपा माओवादी जनयुद्धको थालनी गरेको थियो। कारण देश बर्बाद हुँदै थियो। राजा संवैधानिक दायरामा बाँधिएकै थिए 2052 साल फागुन 1 गतेको। त्यो अवस्थामा राजा नितान्त संवैधानिक दायरामा थिए। प्रेस स्वतन्त्रता अखण्ड थियो, कतैबाट रोकटोक थिएन प्रेस स्वतन्त्रतालाई। बरु नेपाली काङ्ग्रेस सत्तामा रहेको बेला 2047 सालमा जुन बेला त्यो संवैधानिक राजा सहितको संविधान भनेर संसारकै उत्कृष्ट संविधान भनेर जारी गरेको 3 दिनपछि धेरैलाई राजकाज अपराध तथा सजाय ऐनको मुद्दा लगाएर हातमा हत्कडी लगाइएको थियो। महेन्द्र पुलिस क्लबमा लगेर बयान गराइएको थियो। हनुमान ढोकामा लगेर थुनिएको थियो। उत्कृष्ट भनिएको प्रजातान्त्रिक संविधान जारी भएको 3 दिनपछि धेरैको हातमा लगाइएको हत्कडीले भनिरहेको थियो त्यो संविधान उत्कृष्ट थिएन। पत्रिकामा सम्पादकीय लेखेकै कारणले मात्र त्यो मुद्दा लगाइएको थियो, त्यो हत्कडी लगाइएको थियो। त्यो अवस्थाले प्रष्ट सन्देश दिइरहेको थियो कि 2047 सालको संविधान प्रजातान्त्रिक संविधान थिएन। प्रेस स्वतन्त्रता पक्षमा त्यो संविधान थिएन। सत्ता पक्षले जे गरे पनि हुने त्यो संविधानले अधिकार दिएको थियो भन्ने कुरा धेरै पत्रकारहरूको हातमा लागेको त्यो बेलाको हत्कडीले प्रष्ट गर्थ्यो। सरकारले त्यो बेला नेपाली काङ्ग्रेसका नेता योगप्रसाद उपाध्याय यो देशको गृहमन्त्री हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उनै योगप्रसाद उपाध्याय सञ्चार मन्त्री पनि हुनुहुन्थ्यो। गृह तथा सञ्चार मन्त्रीको भूमिकामा नेपाली काङ्ग्रेसका नेता, प्रधानमन्त्रीको भूमिकामा नेपाली काङ्ग्रेसकै नेता, तर एउटा पत्रकारको हातमा सम्पादकीय लेखेको कारणले गर्दा हत्कडी लागेको थियो। के हो त नेपाली काङ्ग्रेसको राजनीतिक धरातल? प्रेस स्वतन्त्रता प्रेमी हो? कसरी विश्लेषण गर्ने? दर्शकबिन, 2052 साल फागुन 1 गते नेकपा माओवादीले सशस्त्र युद्धको घोषणा गर्दाखेरि नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो भने नेकपा एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा थियो। किन भएको थियो त्यो बेला जनयुद्ध? कसको विरुद्धमा भएको थियो त्यो बेला जनयुद्ध, त्यो सशस्त्र युद्ध? आज प्रचण्डजीले जवाब दिन सक्नुपर्छ, इमान्दारिताका साथ जवाब दिन सक्नुपर्छ। घुमीफिरी रुम्जाटार भने झैँ कोही नेपाली काङ्ग्रेस र उही नेकपा एमालेको नेतृत्वकै सरकार, उनीहरूकै प्रमुख प्रतिपक्षको भूमिकाको अवस्था रह्यो। यी दुई पार्टीको संयुक्त गठबन्धन अनवरत रूपमा चल्ने भयो। देशमा विद्यमान व्यथिति र विकृतिहरूले निरन्तरता पाउने गतिविधि जारी रह्यो। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने सवालमा के गरियो? नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन र विद्युतको राजस्व मारा लुटेरा व्यापारीलाई महसुल छुट गराउने, विद्युत प्राधिकरणलाई घाटामा पुर्याउने, देशमा लोडसेडिङ बढाउने, इन्भर्टरका व्यापारीहरूलाई मालामाल गराउने यो राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको संरक्षणमा भइरहेको छ भन्ने कुरा अब टाढा जान परेन। यही अवस्थामा पसेर अवस्था सुधार गर्छु भनेर भ्रष्टाचारको विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत हुँदै आएका रबि लामिछाने जस्ता राजनीतिक कर्मीलाई आज निर्दयतापूर्वक जेल पुर्याइएको छ। मुद्दाको घेराबन्दीमा पारेर बिना प्रमाण बिना अपराध उनलाई जेलमा पुर्याउन सकिनु भनेको यो गणतन्त्रको कस्तो निरङ्कुशताको रूपमा रूपान्तरण हुँदै गइरहेको छ भन्ने कुरा यो प्रश्न उदाहरण पनि बन्न गइरहेको छ। राजसंस्था पुनर्स्थापनाको निम्ति आन्दोलित भइरहेका राजावादीहरू सङ्गठित हुनु र गणतन्त्रवादीहरू एकपछि अर्को गर्दै लुटेराहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूलाई पुरस्कृत गर्ने, भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्ने यस्ता खालका जो गतिविधिहरू सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूबाट भइरहेका छन् त्यसैलाई निरन्तरता दिने काम भइरहेको छ। यसले कतैबाट पनि गणतन्त्रलाई सुरक्षित गराउने लक्षण देखिँदैन। गणतन्त्रमा प्रतिशोधको राजनीतिले कहिले पनि फाइदा पुर्याउँदैन। अहिले सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूले विपक्षी राजनीतिक दलका नेताहरूमाथि प्रतिशोध बाहेक अरू केही पनि देखिराख्नु भएको छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले सबै विपक्षी नेताहरूलाई समाप्त गर्ने र यी दुई राजनीतिक दलहरूको वर्चस्व कायम गराउँदै जाने र आगामी 2084 मा पनि आम चुनावमा यी दुई राजनीतिक दलहरूले नै चुनावी गठबन्धन गरेर अरू सबै राजनीतिक दलहरूलाई किनारा लगाउने योजना तानाबाना बुनिरहेका छन् भन्ने कुरा अब प्रष्ट भइरहेको छ। यी दुई राजनीतिक दलका नेताहरूको क्रियाकलापहरूले अरू सबै विरोधीहरूलाई, विपक्षीहरूलाई तिमी सबै राजावादी कित्तामा जाऊ भनेर जबरजस्ती धकेल्न खोजेको जस्तो पनि देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस सार्वजनिक गर्नुभएको छ। तिम्रो भ्रष्ट व्यवस्थाको बैठकमा म आउँदिन, किन आउनु पर्यो भनेर प्रधानमन्त्रीलाई ललकार्दै मेयर बालेन शाहले लेखेको त्यो स्ट्याटस एकैछिनमा 1 लाखले लाइक गरेका छन् भने हजारौंको मात्रामा सेयर भएको छ। दर्शकबिन, यसले के संकेत गरिरहेको छ कि सरकारका क्रियाकलापप्रति कत्रो जना आक्रोश छ भन्ने कुरा सामाजिक सञ्जालमा बालेनले पाइरहेको समर्थनले देखाइरहेको छ। सामाजिक सञ्जालमा रबि लामिछानेप्रति आइरहेको जो समर्थनको रबि लामिछानेमाथि अन्याय भयो, यो अन्यायबाट रबि लामिछानेलाई न्याय देऊ भनेर जो आवाज उठिरहेको छ, यो आवाजले पनि देखाइरहेको छ सरकार कति अलोकप्रिय बन्दै गइरहेको छ भन्ने कुरा। सरकारका क्रियाकलापको कारणले गर्दा सरकार अलोकप्रिय बन्ने एकातर्फ भो, अर्कोतर्फ सिस्टममाथि नै धक्का पुग्ने काम भइरहेको छ। सिस्टम अलोकप्रिय बन्दैछ, सिस्टमप्रति जनता असन्तुष्ट बन्दै गइरहेका छन्, सिस्टमप्रति जनता आक्रोशित बन्दै गइरहेका छन्, सिस्टमकै विकल्प जनताले खोज्न थालिरहेका छन्। त्यसको परिणाम हो आज राजा आऊ देश बचाऊ अभियानमा जनताको लामबन्दी भइरहेको छ। फागुन 25 गतेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ अवतरण गर्दै गर्दाको जो जनलहर थियो, त्यो जनलहरबाट गणतन्त्रवादी राजनीतिक दलको नेताहरूले सबक सिक्नुपर्छ। त्यसैगरी चैत 15 गतेको जनप्रदर्शन राजावादीहरूको थियो, त्यो जनप्रदर्शनलाई हिंसात्मक बनाउने काम कसरी गरियो त्यो छानबिन नगरेर त्यसलाई न्यायिक आयोग गठन गरेर वास्तविक पत्ता लगाएर दोषीलाई कारबाही गर्ने प्रक्रिया यदि गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले इमान्दारितापूर्वक लोकतान्त्रिक पद्धति अनुसार अगाडि बढेर काम गर्न चाहेको भए गर्नुपर्ने त्यो थियो। न्यायिक आयोग गठन गर्नुपर्ने थियो। न्यायिक छानबिन आयोगले छानबिन गरेर त्यहाँ दोषी वास्तवमा को थिए ती दोषीहरूलाई कारबाही गर्नुपर्ने थियो। तर जो निर्दोष व्यक्तिहरू थिए ती निर्दोष व्यक्तिहरूलाई पक्राउ गर्ने नक्कली मुद्दा चलाउने काम भयो, जसको परिणाम थप आक्रोश विकसित भएको छ। जनतामा आक्रोश बढेको छ सरकारप्रति, जुन आक्रोशको फाइदा राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागेका राजनीतिक दलका नेताहरूले, कार्यकर्ताहरूले र अझ उनीहरू सङ्गठित बन्ने वातावरणलाई मलजल गर्ने काम यसले गरिरहेको छ। अहिले नवयुवराज हृदयेन्द्र शाह अमेरिकामा अध्ययन गर्दा गर्दै अहिले काठमाडौँ आइपुगेको अवस्था छ।
काठमाडौँ आएको अवस्थामा उनको आगमनलाई पनि राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागेकाहरूले विशेष प्रचारको माध्यम बनाएका छन्। यसै बेला नारायणहिटी दरबार हत्याकाण्डको समयमा शाही नेपाली सेनाको प्रधान सेनापतिको जिम्मेवारीमा रहेका प्रज्वल शमशेर राणाले मुख खोलिरहेका छन्। अब राजसंस्था पुनर्स्थापनाको आवश्यकता बढ्यो। त्यसैगरी अन्य पूर्व प्रधान सेनापतिहरूले पनि मुख खोलिरहेका छन्, राजसंस्था पुनर्स्थापनाको आवश्यकता बढ्यो भनेर। यो बेला गणतन्त्रवादी सरकारका नायकहरूले अलिकति पनि लज्जा बोध गरेर कमसेकम जनताबाट जुन विषयको विरोध भइरहेको छ, जनताले जुन पक्षलाई रुचाइरहेका छैनन् त्यसलाई हामी करेक्सन गरेर अगाडि जाउँ भनेर जान पर्ने र विधिसम्मत ढङ्गले वरीयताको आधारमा नेपाल राष्ट्र ब्याङ्कमा अनुभवी कर्मचारीलाई पदोन्नति गर्दै लगेर राष्ट्र ब्याङ्कको गभर्नरको जिम्मेवारी दिन किन सकिँदैन थियो? त्यसमा पनि एकजना महिला कार्यवाहक गभर्नरको जिम्मेवारीमा कार्यरत उनलाई गभर्नर बनाउन नसकिने कारण के? गणतन्त्रवादी नेपाली काङ्ग्रेसले जवाब के दिन्छ? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले के जवाफ दिने? प्रधानमन्त्री केपी शर्मा ओलीले के जवाफ दिने? तपाईहरूले राष्ट्र ब्याङ्कको वरीयता क्रममा रहेको कर्मचारीलाई गभर्नरमा नियुक्त गर्न नबन्ने कुनै कारण छ? कुनै कानुनले रोक्छ? संविधानले रोक्छ? परम्पराले रोक्छ? जुन गर्न नहुने भनेर कानुनले भनेको छ त्यही काम गर्दै हुनुहुन्छ। यो तरिकाले गणतन्त्रको जग बलियो हुँदैन। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले व्यथितिपूर्ण तरिकाले काम गर्दै जाने, जनविरोधी कामहरू गर्दै जाने, भ्रष्टाचार जन्य कामहरू गर्दै जाने, बिचौलियाहरूको स्वार्थमा काम गर्दै जाने, सारा लुटेराको साम्राज्य देशमा बनाउँदै जाने यो अवस्थाले राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागिरहेकालाई मलजल गरिरहेको छ भन्ने कुरा फेरि पनि दोहोर्याउन आवश्यक छ। किनभने हिजो मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निकै शक्तिका साथ निकै बलियो छ मसँग शक्ति भन्ने उद्घोष गरेका छन्। उनले बोलेका एउटा शब्दले पनि, उनको भाषाले पनि गणतन्त्रवादी र राजनीतिक दलका नेताहरूले उनीहरू कति शक्तिशाली भएर आउँदैछन् भन्ने कुरा खबरदारीको रूपमा बुझ्न पनि आवश्यक हुन्छ। राजेन्द्र लिङ्गदेनले ठोकुवाका साथ भने, प्रधानमन्त्रीजी तपाईँ बुढो भए भन्नुभयो, तपाईँ भाग्न सक्दैन पनि भन्नुभयो, तपाईलाई भाग्नको निम्ति हेलिकप्टरको हामी छोडिदिन्छौँ। यतिसम्म राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागेका संसदमा सशक्त उपस्थितिमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षको हैसियतमा रहेका व्यक्तिले बोलिसकेपछि भाषा बुझ्नु परेन। अब सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले के भाग्ने तयारी गरेकै हो त? यो सवालमा पनि किन यस्तो शब्द राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले बोले गम्भीर बन्न जरुरी छ। गणतन्त्रको जग हल्लाउने, गणतन्त्र ढाल्ने काम गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले स्वयं गरिरहनु भएको छ। समयमै बुद्धिको बिर्को खोल्नुहोस्। हस्त नमस्कार। खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।